हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र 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 नाममा यहाँहरू सबैलाई ताजा जय मसीह साथै गुड मर्निङ भन्न चाहन्छु। यस बिहानी यहाँहरूलाई मत्ती 6:9 अनि 10 पदलाई लिएर आएको छु। मेरो यो फेसबुक रिल्समा चाहिँ भिडियोमा चाहिँ खालि 3 मिनट मात्रै म बोल्न पाउँछु है, त्यहाँभन्दा बढी बोल्यो भने चाहिँ टुक्रा टुक्रा भएर आउँछ। त्यसले गर्दाखेरि म 3 मिनटको मात्रै हाल्छु। त्यसपछि बाँकी लामो भएछ भने चाहिँ म मेरो युट्युब च्यानलमा हाल्छु अनि त्यहाँ लिङ्क दिएको हुन्छु, त्यहाँ लिङ्कमा खिचेर तपाईँहरू त्यहाँ गएर पुरा परमेश्वरको वचन सुन्नुहोला है। किनभनेदेखिलाई हामीलाई परमेश्वरको वचनको एकदमै खाँचो पर्छ। तपाईँ र म भित्र एउटा व्यक्ति छ, स्पिरिट छ, त्यो आत्मा छ र त्यो आत्मालाई चाहिँ तपाईँ र मैले खाएको सागपात र तपाईँ र मैले खाएको मासु भातले उसलाई पुग्दैन है, केही पनि पुग्दैन वाला छैन। त्यसले गर्दाखेरि उसलाई चाहिँ परमेश्वरको वचन नै चाहिन्छ। अनि तपाईँ र मलाई पनि आज आत्मामा हामी जिउँदो हुनु भन्नेलाई तपाईँ र मलाई परमेश्वरको वचनको एकदमै खाँचो पर्छ र यहाँहरूले पुरा वचन तपाईँहरूले सुन्नुहोला। किनभने हामीलाई थाहा छ होइन, मत्तीको 4:4 पदमा लेखेको छ, मानिस रोटीले मात्रै बाँच्दैन तर हरेक परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्नेछ। जुन कुरा हामी व्यवस्था 8:3 पदमा पनि त्यो कुरा हामी पाउँदछौँ। त्यसले गर्दाखेरि आउनुहोस् हामी ढिलो नगरिकन हामी मत्ती 6:9 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस्। इङ्ग्लिसमा चाहिँ हेलोड बी your name भनेर भनेको छ, तपाईँको नाउँ पवित्र रहोस् भनेर भनेको छ। अनि तपाईँ र मेरो परमेश्वर चाहिँ पवित्र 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 है उहाँ हुनुहुन्छ, उहाँको नाउँ नै पवित्र हो हैन। आज स्वर्गमा हजारौँ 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 नभनौँ होइन, हजारको कुरा गर्दैन, सयको कुरा गर्दैन, अनि लाखौँ करोडौँको कुरा गरेको छ। लाखौँ अनि करोडौँ स्वर्गदूतहरूले चाहिँ अनि स्वर्गमा चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिइरहेको छ। हालेलुया, प्रेज the Lord होइन भनेर चाहिँ त्यहाँनिर सानो ठुलो अनि स्वर्गदूतहरूले विभिन्न स्वर्गदूतको नामहरू छ होइन, अनि ती स्वर्गदूतहरूले चाहिँ अनि परमेश्वरलाई चाहिँ महिमा दिइरहेको छ। हालेलुया। त्यो कुरा चाहिँ तपाईँले रेभुलेसनको 5:11 तपाईँ पाउनुहुन्छ। पत्याउनु भएन भनेदेखिलाई होइन, प्रकाशको 5:11 पदमा त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर हजारको कुरा गर्दैन, त्यहाँनिर लाख दिनको कुरा गर्छ। लाखौँ अनि करोडौँ स्वर्गदूतहरूले, इङ्ग्लिसमा काउन्टलेस भन्छ होइन, countless angels worshipping around the throne of God है। त्यहाँनिर चाहिँ कि लाखौँ करोडौँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई महिमा दिइरहेको छ, पवित्र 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 भन्दै। मोसाले एकपल्ट परमेश्वरको नाउँ जान्ने कोसिस गर्यो होइन। प्रस्थान 3:14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर मोसाले भन्छ होइन, तपाईँको नाउँ के हो भनेर त्यहाँनिर मोसाले जान्ने इच्छा इन्डाइरेक्टली त्यहाँनिर सोधेको छ। त्यो मानिसहरूले होइन, तपाईँको मानिसहरूले सोध्यो, मलाई सोध्यो भनेदेखिलाई तपाईँको नाउँ के हो भनेर सोध्यो भनेदेखिलाई मैले के भन्ने है, उनीहरूलाई के जवाब दिने भनेर भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो, परमप्रभुले भन्नुभयो, म हुँ जो म हुँ भनेर भन्नुभयो। I am who I am भनेर मात्रै भन्नुभयो। उहाँले आफ्नो नाउँ भन्नु भएन होइन, त्यहाँभन्दा बढ्ता दिनु भएन। तर परमेश्वरको नाउँ चाहिँ पवित्र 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 नै हो। किनभनेदेखिलाई लेबीको 11:44 पदमा, पहिलो पत्रुस 1:16 पदमा त्यहाँनिर लेखिएको छ, be holy because I am holy भनेर भनेको छ है। तिमीहरू पवित्र हुनु किनभने म पवित्र छु भनेर अनि त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको नाउँ चाहिँ, परमप्रभु परमेश्वरको नाउँ चाहिँ पवित्र हो भनेर भन्नमा हामीलाई कुनै फरक पर्दैन, किनभने उहाँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि अनि स्वर्ग, मैले भने स्वर्गदूतहरूले आज स्वर्गमा पवित्र पवित्र भनेर नै अनि महिमा दिइरहेको छ। त्यहाँनिर यशायाह 6:3 पदमा मिठो कुरा लेखेको छ, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। प्रकाश 4:8 पदमा पनि त्यो कुरो तपाईँले पाउनुहुन्छ है। त्यो मिठो कुरा त्यहाँनिर लेखेको छ। अनि उहाँको नाउँ चाहिँ पवित्र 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 परमेश्वर। त्यस कारणले गर्दाखेरि यस बिहानी तपाईँलाई एउटा है चुनौती र मलाई एउटा चुनौती छ कि आज तपाईँ र मेरो परमेश्वर चाहिँ पवित्र भएको कारणले गर्दाखेरि चाहिँ, उहाँको नाउँ नै पवित्र भएको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई पनि त्यो आह्वान छ अनि हामी पनि पवित्र हुनुपर्ने रहेछ होइन। Be holy because I am holy भनेर चाहिँ त्यो एउटा आज्ञा उहाँले हामीलाई दिनुभएको छ, कमान्ड गर्नुभएको छ, तिमीहरू पवित्र हो। आज हामी परमेश्वरलाई किन देख्दैनौँ भनेदेखिलाई चाहिँ आज हामी सायद होइन पवित्र नभएको कारणले गर्दाखेरि। पवित्रताको कुरा थुप्रै थुप्रै कुराहरू छ, अहिले म सबै कुरो तपाईँहरूलाई भन्न सक्दिनँ म होइन। तर हामी हरेक कुरामा हाम्रो भनौँ।
फिलिङ्सहरूमा भनौँ, हाम्रो सोचाइ बुझाइहरूमा, हाम्रो हिँडाइ उठाइहरूमा, हाम्रो खुवाइ लुवाइ हरेक कुरोमा होइन, हाम्रो सोचाइहरूमा, इमोसन्स फिलिङ्सको कुराहरू मैले भनिहालेँ होइन। यी सबै कुराहरूमा तपाईँहरूमा आज पवित्र हुने कोसिस गर्नुपर्ने रहेछ है। अनि यदि हामी साँच्चै पवित्र हुन्छ भने हामी परमेश्वरलाई हामी देख्न सक्ने रहेछौँ। त्यसले गर्दाखेरि अनि यो कुरा एकदमै इम्पोर्टेन्ट छ। अनि उहाँको नाउँ नै के हो? पवित्र हो। र 10 पदको कुरा गर्छु म। 10 पदमा चाहिँ यहाँनिर यसरी लेखेको छ, तपाईँको राज्य आओस् भनेर भनेको छ है। तपाईँको राज्य आओस्, let your kingdom come. यहाँनिर राज्यको कुरा बडो मिठो कुरा है। यहाँनिर राज्यको कुरा गरेको छ। किन परमेश्वरको राज्य यो संसारमा आउनुपर्छ है? परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्य चाहिँ अनि त्यो धार्मिक राज्य हो होइन, त्यो के भन्छ भने राइचियस किङडम हो। अनि परमेश्वरको राज्यमा चाहिँ अधर्मीहरूको जग्गा छैन। राइचियस पिपल है will reign भन्छ कि परमेश्वरको राज्यमा चाहिँ धर्मी मानिसहरूले चाहिँ के गर्छ? राज्य गर्नेछ। अनि किन परमेश्वरको राज्य आज आउनु पर्यो भनेलाई चाहिँ, किन भनेदेखिलाई चाहिँ अनि परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो जहाँ चाहिँ दुःख छैन, कष्ट छैन, पीड छैन, त्यहाँ वेदना छैन, अनि त्यहाँनिर कुनै प्रकारको समस्या छैन, त्यहाँ मृत्यु नै छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य आओस् भनेर चाहिँ होइन चाहिँ यहाँनिर प्रभुले हामीलाई सिकाउनु भयो। यस्तो हो परमेश्वरको राज्य भनेको चाहिँ यस्तो हो। परमेश्वरको राज्य भने है चाहिँ अर्को चाहिँ के भन्दा अनि त्यहाँनिर कुनै परमेश्वरको राज्यमा चाहिँ जात, धर्म, वर्ग, सानो ठुलो, धनी गरिब होइन, कुनै यस्तो कुराहरू छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ यो पृथ्वीमा आओस् भन्ने चाहिँ उहाँको इच्छा है। जहाँ लडाइँ झगडा छैन, जहाँ ईर्ष्या, डाह, क्रोध, विरोध केही पनि छैन। यसैले गर्दाखेरि होइन प्रभुले भन्नुभयो, यसै कारणले भन्नुभयो कि अनि उहाँको राज्य चाहिँ यस पृथ्वीमा आओस् भनेर तिमीहरूले के गर, प्रार्थना गर भनेर भन्नुभयो। किनभनेदेखिलाई जसले परमेश्वरको राज्य देखेको छैन उसले त्यो स्वर्गको राज्य कुरा गर्न सक्दैन। तर प्रभु येशू ख्रीष्टले त्यो स्वर्ग राज्य देख्नुभएको थियो, किनभने उहाँ त स्वर्गबाटै हुनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि उहाँले त्यो स्वर्गको कुरा गर्छ कि तपाईँको राज्य आओस् भनेर चाहिँ होइन, अनि उहाँले हामीलाई त्यो कुरा सिकाउनु भयो। र तपाईँको इच्छा चाहिँ जस्तो छ स्वर्गमा त्यस्तै पृथ्वीमा पुरा होस् भन्ने, त्यति मात्रै होइन, राज्यको कुरा मात्रै होइन, तर उहाँको इच्छा चाहिँ यो पृथ्वीमा पुरा होस् भनेर पनि उहाँले हामीलाई सिकाउनु भएको छ। र परमेश्वरको इच्छा चाहिँ के हो है? What is the will of God? परमेश्वरको इच्छा चाहिँ आज यस संसारमा सबै मानिसहरू पवित्र हुन् भन्ने हो। अघि हामीले हेर्दै थियौँ होइन, हरेक मानिसहरू चाहिँ पवित्र हुन् भन्ने। र अर्को कुरा चाहिँ परमेश्वरको इच्छा चाहिँ हरेक मानिसहरूले चाहिँ उद्धार अनि मुक्ति पाउन्। प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ सबै मानिसहरूले चाहिँ उद्धार मुक्ति पाउन् भन्ने उहाँको त्यो चाहिँ इच्छा हो। त्यसले गर्दाखेरि हामीले यो कुरा हामीले बुझ्यौँ भनेदेखिलाई आज हामीले यो मत्ती 6मा जुन प्रभुले हामीलाई 6:9 हामीलाई सिकाउनु भयो तलसम्म होइन, 10 पदसम्म सिकाउनु, 10 पदसम्म सिकाउनु भएको कुराहरू चाहिँ एकदमै तपाईँले मेरो लागि के हुन्छ, अर्थपूर्ण हुन्छ। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो आज, अनि उहाँले हामीलाई यी सबै कुराहरू हामीलाई सिकाउनु भएको छ। थुप्रै कुराहरू चाहिँ यहाँनिर है, मसँग समय छैन, मैले यो छोटो मेसेज तपाईँहरूको माझमा मैले पढेको छु कि मत्तीको 6:9 अनि 10 पदलाई यो कुराहरू तपाईँले मनमा राख्नुहोस् कि हाम्रो परमेश्वरको नाउँ नै पवित्र हुनुहुन्छ र उहाँको राज्य चाहिँ यो पृथ्वीमा यस पृथ्वीमा आएको होस् भन्ने है हामीले प्रार्थना गर्नु हामीले पर्ने रहेछ। र परमेश्वरलाई धन्यवाद भएको होस्। मसँग समय छैन, त्यसले गर्दाखेरि यति नै म आजको वचनलाई राखेको छु। यहाँ सबैको दिन उज्यालो रहोस्। परमेश्वर यहाँ सबैलाई धेरैभन्दा धेरै आशिष दिउन्। भोलि फेरि हामी भेट्नेछौँ। जय मसीह। God bless you all.